बुधबार बिहान रसुवामा आएको विनाशकारी बाढीपछि पनि सिङ्गो नेपालका लागि सबैभन्दा ठूलो त्रास थियो नेपाल चीन सीमा क्षेत्रमा बनेको अस्थायी ताल। यो ताल फुटेर फेरि बाढी आउला कि भन्ने डरले रसुवा, नुवाकोट, धादिङ, चितवन र नवलपरासीका नागरिकहरू डराइरहेका थिए। त्यही त्रासबीच शुक्रबार दिउँसो तालमा जम्मा भएको पानी बाहिरिन थाल्यो। पानीको बहाव भोटेकोशी नदीमा पनि मिसियो र बिस्तारै खोलाको बहाव बढ्यो। यसरी पानी बाहिरिएको खबर ताल फुट्यो भनेर सबैतिर फैलियो र यसले सिङ्गो नेपाल फेरि त्रासमा पर्यो। हतार हतार प्रहरीले नदी किनारका बस्तीहरूमा नागरिकलाई सुरक्षित स्थानमा जान भन्दै माइकिङ गरे। अघिल्लो पटकको बाढीपछि क्षति भएका नागरिकहरू सूचना पाए लगत्तै सुरक्षित ठाउँमा गए। उद्धार र खोजीमा खटिएका सुरक्षाकर्मीलाई समेत नदी किनारबाट हटाइयो। सम्भावित जोखिमलाई ध्यानमा राख्दै स्याफ्रुबेसीदेखि धुन्चेसम्म उच्च सतर्कता अपनाइयो। तर शुक्रबार आएको पानी बुधबारको जस्तो विनाशकारी भने थिएन। नदीमा पानीको बहाव बढे पनि ठूलो क्षति हुने गरी बाढी नआएपछि केही समयपछि अवस्था सामान्यतर्फ फर्किन थाल्यो। तर धेरैको मनमा भने प्रश्न थियो, ताल साँच्चीकै फुटेको हो त? प्रारम्भिक सूचनामा ताल फुटेको भनियो। नेपाली सुरक्षा संयन्त्रलाई समेत ताल फुटेको सूचना पुगेको थियो। तर चीनतर्फबाट आएको विवरणले भने फरक तस्बिर देखायो। चिनिया पक्षका अनुसार हिम पहिरो र पहिरोका कारण नदी थुनिएर बनेको तालमा पानीको सतह निरन्तर बढिरहेको थियो। शुक्रबार पानी तालको किनारा नागेर बाहिरिन थालेपछि बाढीको बहाव तलतर्फ आएको हो। अर्थात् अहिलेसम्मको विवरणले तालको बाँध पुरै भत्किएको वा एकैपटक ठूलो विस्फोट जस्तो गरी ताल फुटेको पुष्टि गर्दैन। पानीको सतह बढेर ओभरफ्लो हुँदै बाहिरिएको देखिन्छ। यही कारण शुक्रबार तालबाट आएको पानीको बहाव बुधबारको जस्तो ठूलो र आक्रामक देखिएन। तर नेपालले जोखिमलाई सामान्य रूपमा लिएन। रसुवामा सुरक्षा निकायलाई उच्च सतर्क अवस्थामा राखियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीलाई सम्भावित उद्धारका लागि तयारी अवस्थामा राखियो। नदी किनारमा रहेका मानिसहरूलाई सुरक्षित स्थानमा सारियो। स्थानीय तहले माइकिङ गरेर नदीको छेउमा नजान र सुरक्षित ठाउँमा बस्न आग्रह गर्यो। धुन्चे, स्याफ्रुबेसी र भोटेकोशी आसपासका क्षेत्रमा सम्भावित जोखिमलाई ध्यानमा राखेर आवत जावतमा समेत सावधानी अपनाइयो। उद्धार तथा खोजीमा खटिएका टोलीलाई नदी बढेको समयमा तत्काल सुरक्षित स्थानतर्फ सारियो। त्यहीबीच ताल र आसपासको वास्तविक अवस्था बुझ्न हेलिकप्टरबाट हवाई रेकीको तयारी गरियो। घटनास्थल र नदीको बहावमाथि निगरानी बढाइयो। नेपाली सुरक्षा निकायले माथिल्लो क्षेत्रमा पानीको अवस्था र तलतर्फको बहावलाई जोडेर जोखिम मूल्याङ्कन गर्यो। चीनले पनि आफ्नो तर्फबाट निगरानी बढायो। नेपाल स्थित चिनिया दूतावासले शुक्रबार तालको पानीको सतह उच्च रहेको र ओभरफ्लो हुन थालेपछि जोखिम अझै कायम रहेको जनाएको छ। नेपाल र चीनका सम्बन्धित निकायले अवस्थाको निरन्तर निगरानी गरिरहेको चीनको भनाइ छ। चिनिया दूतावासले तालभन्दा तलका क्षेत्रमा रहेका मानिस र कर्मचारीलाई नदीको पानीको सतहमा भइरहेको परिवर्तन नजिकबाट नियाल्न, उच्च सतर्कता अपनाउन र सम्भावित आपतकालका लागि तयारी अवस्थामा रहन आग्रह गरेको छ। साथै अपुष्ट सूचना नफैल्याउन र आधिकारिक सूचना मात्र पछ्याउन पनि चीनले भनेको छ। चीनतर्फ पनि जोखिमका कारण खोजी तथा उद्धार गतिविधिमा केही समय सावधानी अपनाइएको थियो। यता एउटा प्रश्न भने अहिले पनि बाँकी नै छ, के अब ताल फुट्ने खतरा सकियो त? शुक्रबार दिउँसो तालको पानी बाहिरिएर भोटेकोशीमा बाढी आइसकेको छ। त्यो पानी स्याफ्रुबेसी हुँदै तलतर्फ बगिसकेको छ। त्यसैले अहिलेको मुख्य जोखिम ताल फुट्ने हो कि होइन भन्ने मात्र रहेन, तर खतरा पूर्ण रूपमा टरिसकेको भने छैन। तालमा बाँकी रहेको पानीको अवस्था, माथिल्लो क्षेत्रमा भइरहेको पहिरो र नदीको बहाव र फेरि नदी थुनिन सक्ने सम्भावनालाई निरन्तर निगरानी गर्नुपर्ने अवस्था छ। यही कारण भोटेकोशी र त्रिशुली नदी किनारका बासिन्दालाई अझै सतर्क रहन भनिएको छ। किनभने बुधबार अचानक आएको बाढीले पहाडदेखि नदीसम्म ठूलो विनाश गर्यो। त्यही घटनापछि बनेको तालमा पानी जम्मा भयो। 2 दिनपछि शुक्रबार दिउँसो त्यही पानी ओभरफ्लो भएर फेरि तल झर्यो। यसपटक ठूलो क्षति भएन, तर यसले एउटा कुरा भने स्पष्ट गरिदिएको छ, तालको जोखिम समाप्त भएको छैन, केवल त्यसमा जम्मा भएको पानीको एउटा ठूलो हिस्सा बाहिरिएको हो। त्यसैले अहिले त्रास फैलाउने होइन, जोखिमलाई नजिकबाट निगरानी गर्ने र नदी किनारका बासिन्दालाई पूर्ण रूपमा सुरक्षित राख्ने काम सबैभन्दा महत्त्वपूर्ण बनेको छ र राज्यले दिने सूचनाहरूलाई नागरिकले अवहेलना गर्नु हुँदैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।